त्यो पैसा पनि पठाइदिनु पर्यो। अनि यो लगेज बेल्टको के भयो सुन्नु न। अनि यो टर्मिनल बिल्डिङको चाहिँ नि बनाउने कुरा चाहिँ पहिला कति हो एस्टिमेट त्यसको? बाबार पनि हमारे बात रिभाइज कति कति भयो? ए 3 अरबको 3 अरब जति हुने भयो होइन टर्मिनल बिल्डिङ यहाँको। अनि त्यो बजेटको सुनिश्चितता भयो उता अर्थबाट?
यो हामीले बनाएपछि नि, हामीले बनाएपछि भिआइपीले युज गर्ने त हो, त्यो भिआइपीहरूले
होइन, यस्तो हो दाइ, कुरा न एकतिर चाहिँ अब एउटा कस्तो भने पोलिटिकल रूपमा एकछिन एउटा
कि त यहीँ नयाँ ठाउँ बनाउन सक्न पर्यो, होइन भने अब
नै युज गर्दा भइहाल्यो नि।
त्यो चाहिँ अस्ति एउटा कस्तो पनि यहाँ चाहिँ यस्तो अवस्था आयो कि दुईटा भिआइपी दुई ठाउँ राख्नुपर्ने अवस्था आयो। त्यसलाई प्रयोग गरियो। त्यो दिनको अवस्था नै त्यसको धेरै पटक भइरहेछ।
हो, त्यस्तो धेरै पटक परिरहेको छ, त्यस्तो हुन्छ।
कस्तो हुन्छ भने एउटा भिआइपी आएर भिभिआइपी आएर बस्नु होइन, एउटा फोन केही हुँदैन।
मान्छेलाई गाह्रो घाम छ।
कम्युनिस्ट पार्टीको कार्यकर्ता घाम धुलो धुवा हो।
भित्र बसेरै कुरो
मलाई त्यो कहिले याद आएन। एक नम्बर प्रदेशकै पनि हुनुहुन्थ्यो पर्यटन मन्त्री, कहिले याद आएन त्यो। तर कमसेकम मन्त्री यता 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 भयो।
के तपाईँले
तर के भने मन्त्रीज्यू आइसकेपछि देखाएर कमसेकम यो निर्णय गरेर पास गरिदिनु भयो।
मन्त्रीहरू यो चाहिँ पहिले हामीले यो ठाउँमा चाहिँ एउटा चाहिँ भित्र ठाउँ छ, त्यो ठाउँमा अब हामी त्यहाँ एक्सटेन्सन गरेपछि यो एरिया छ नि हजुर,
नभए त एक नम्बर प्रदेशको हुनुहुन्थ्यो त दुई दुईजना मन्त्रीज्यू, मोरङकै सांसद पर्यटन मन्त्री हुनुहुन्थ्यो, तर उहाँहरूलाई कहिले याद भएन यहाँ यो चाहिन्छ भनेर।
यो खाली एरिया छ नि हजुर, त्यो खाली एरियामा चाहिँ एउटा सेड बनाउने कार्यक्रम ए हो।
किनभने भाषण गर्नुभयो होला।
यो मैले बजेटमै पनि मागेर पठाएको थिएँ, बजेटमा चाहिँ आएन। यसबाट चाहिँ बचेको पैसा हुन्छ नि हजुर, यसमा चाहिँ म स्वीकृतिको लागि भनेर
बजेटमा आएन नभन्नुहोस् न, तपाईँले मागेर बजेट आउँछ।
होइन, यसको लागि हो।
मलाई भन्नु पर्दैन तपाईँले? त्यो बेला बेल्ट यहाँ राख्ने हजुर, यहाँ पनि गर्नुपर्ने भन्नु पर्दैन?
हो, अब त्यो सबै त मन्त्रीज्यूलाई किन भन्नु भइहाल्दैन।
नभनेर थाहा हुन्छ त? भनेपछि थाहा हुने त हो नि कुरा।
हो,
बेल्ट यहाँ राख्नुहुन्छ?
बेल्ट होइन, यहाँ चाहिँ त्यो वेटिङ हल के हजुर, त्यहाँ यसको सेड भनेको के हजुर, त्यहाँ मान्छे राख्ने। अब त्यो ठाउँ त ग्याप भयो नि त, त्यो ठाउँसम्म
म लगेज, यो लगेज बेल्ट म त यहाँ राख्ने हो कि भनेर लगेज बेल्ट त्यो पनि भन्नु पर्थ्यो नि, भनेको म एउटा पनि हालिदिन्थेँ।
त्यो होइन नि, त्यो होइन, त्यो त हजुरलाई भने कि अहिले सुन्नु अब मेरो कुरा जम्मै सानो तिनो कार्यालयको जम्मै त के भन्ने भनेर मात्रै त्यसैबाट भन्नु दिदीलाई
यो सानो पनि हो, त्यो 15 लाखबाट बनाउनु नि। 15 लाखमा बनिहाल्छ त।
मैले बनाएको।